लुम्बिनी प्रदेश सरकारले संघीय नीति विपरीत हुने गरी कर असुली गरिरहेको भन्दै विरोधका आवाज चर्किए पनि असुली कार्य रोकिएको छैन। संघीय सरकारले अस्थायी पैठारी हुने यातायातका साधन सहजीकरण तथा सेवा प्रवाहमा सुधार अन्तर्गत भन्सार बिन्दुमा महसुल संकलन गरेपछि मुलुकभित्र यात्रा गर्दा संघ प्रदेश वा स्थानीय तहबाट प्रवेश शुल्क, रुट दस्तुर वा अन्य कुनै महसुल असुल उपर गर्न नपाइने व्यवस्था गरेको छ। तर लुम्बिनी सरकारले त्यस विपरीत कार्य गरेको आरोप छ। चालू बजेट वक्तव्य मार्फत संघ सरकारले भारतबाट अस्थायी रूपमा मुलुक प्रवेश गर्ने सवारी साधनबाट संकलन गरिने रुट इजाजत दस्तुर खारेज गर्ने निर्णय गरेको अवस्था छ। बजेटमा संघ प्रदेश र स्थानीय तहले यस्तो दस्तुर संकलन गर्न नपाइने उल्लेख छ। तर संघको निर्णय विपरीत लुम्बिनी प्रदेश सरकारले यातायात व्यवस्था सेवा कार्यालय भैरवा मार्फत अस्थायी रूपमा नेपाल प्रवेश गर्ने सवारीबाट रुट दस्तुर असुलिरहेको छ। संघको निर्णयपछि चालू वर्षबाटै यस्तो दस्तुर संकलन रोकिनुपर्नेमा रूपन्देहीको बेलहिया नाकामा भने रुट इजाजत बापत रकम संकलन भइरहेको छ। पर्यटन व्यवसायीले भन्सार र प्रदेशले दोहोरो शुल्क असुली गर्दा पर्यटन क्षेत्र प्रभावित भएको र चहल पहल घटेको गुनासो गरेपछि संघीय सरकारले रुट इजाजत दस्तुर खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विपरीत प्रदेश सरकारले कर्मचारी खटाएर दस्तुर असुल उपर जारी राखेपछि रूपन्देहीका उद्योग व्यवसायीले त्यसको विरोध जनाइरहेका छन्।
दिएर कर लिन भएन। एउटै गाडीले भन्सार गरेर उसले एउटा नेपाल आइसकेपछि उसले चाहिँ आफ्नो गाडी भन्सार गर्छ। अस्थायी पैठारीको रूपमा आउने गाडीहरू भन्सार भएर एउटा कर त उसले ट्याक्स त तिरिसक्यो त भन्सारमै। भन्सार बिन्दुमा ट्याक्स तिरिसकेपछि उसलाई पुनः चाहिँ तपाईँको रोड ट्याक्स भनेर किन लिने? त्यो गर्दाखेरि त हामी यहाँ आउने समग्र के त भन्दाखेरि हाम्रा पर्यटन व्यवसायीहरूको त चाहिँ चाप घट्दै जान्छ नि त। उसले त ट्याक्स त तिरिरहेको छ त। तपाईँ सङ्घीय सरकारले लिइसकेपछि फेरि प्रदेशले चाहिँ त्यो ट्याक्स लिनु भनेको एउटै सवारी साधनमा दोहोरो चाहिँ ट्याक्स लिन हुँदैन भन्ने हामी व्यवसायीको चाहिँ माग हो।
यहाँ पर्यटन प्रहरी छ, बाटो पनि एकदमै चौडा भएको छ। अब अलि देख्दा पनि नेपालमा आइरहेको प्रवेश गर्दाखेरि उसलाई चाहिँ नि ओहो कति राम्रो नेपाल भन्ने किसिमको एउटा सबै पूर्वाधार बनिरहेको राख्दाखेरि फेरि हामीले फेरि त्यो पूर्वाधारै नबनेको महेशपुरबाट पर्यटकहरू भित्राउनु परिरहेको छ। महेशपुरबाट पर्यटकहरू भित्रिरहेको छ। कति अधिकांश पर्यटकहरू हेर्नु होला, यही लुम्बिनी यही भैरव नाका प्रयोग गरेर आउने पर्यटकहरू आज नौतनाको ठुटीबारी चौराबाट ठुटीबारी हुँदै महेशपुर हुँदै नारायणघाट गइरहेको छन्। आज उनीहरूलाई शास्ति त भएको छ नि।
स्थानीय सरकार, प्रदेश सरकार तथा अन्य सङ्घीय सरकारले भन्सार कार्यालयबाट भन्सार राजस्व तिरिसकेका गाडीहरूलाई पुनः अस्थायी बैठारीको नाममा पटक्कै या कुनै पनि दस्तुर लिन नपाउने भन्ने निर्णय गरिसकेको छ। तत्पश्चात पनि प्रदेश सरकारले पटक्कै दस्तुर काटिरहेको अवस्थामा यो काट्न नहुने भन्ने हाम्रो माग हो। यो काट्नु हुँदैन। यसरी सङ्घले भनेको प्रदेशले नमान्ने, प्रदेशले भनेको स्थानीय तहले नमान्ने हो भने व्यापारीहरूले कहाँ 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 कर तिर्ने, कति ठाउँमा कर तिर्ने?
प्रदेश सरकारले यसअघि सीमानाका बेलियामा रहेको एकीकृत जाँच बिन्दुमा सुरक्षाकर्मीकै निगरानीमा यातायातका कर्मचारी खटाएर शुल्क संकलन गर्दै आएको थियो। तर सिद्धार्थनगरले आफ्नो संरचनाबाट संघले खारेज गरेको दस्तुर असुली गर्न नदिने भन्दै अवरोध गरेपछि नाकामै रहेको आफ्नै कार्यालयबाट प्रदेशले यस्तो दस्तुर लिइरहेको छ। पहिले भन्सार कार्यालय मातहत रहेर रुट इजाजत प्रदान गरिन्थ्यो। संघीय कानून आइसकेपछि भन्सारले असुली रोकेर मातहत निकायमा जानकारी गराइसकेको छ। प्रदेश आर्थिक ऐनको दफा 3 अनुसार रुट इजाजत दस्तुर लिइरहेको जनाउँदै तत्काल असुली नरोक्नेमा प्रदेश सरकार छ।
हामीले प्रदेश आर्थिक ऐनको दफा 3 अनुसार सवारी साधन कर लिइरहेका छौँ। यसमध्ये अनुसूची 2 को खण्ड खमा पटके कर विदेशमा दर्ता भएका सवारी साधनहरू नेपाल प्रवेश गर्दाखेरि पटके शुल्क लिने व्यवस्था छ र हामीले यस प्रदेश सरकारको निर्णयलाई कार्यान्वयन गर्न खटिएका हौँ र प्रदेश सरकारको निर्णयलाई हामीले कार्यान्वयन गर्नु हाम्रो दायित्व हो र प्रदेश सरकारबाट कुनै अरू किसिमको अन्यथा व्यवस्था भएमा अथवा कुनै निर्णय भएमा हामीलाई त्यसलाई कार्यान्वयन गर्नेछौँ र त्यो नहुँदासम्म चाहिँ हामीले यसलाई आर्थिक ऐनलाई चाहिँ कार्यान्वयन गर्न गरिरहनेछौँ।
प्रदेशको आर्थिक ऐनमा सवारी साधन वर्गीकरण गरेर मोटरसाइकल वा स्कुटरको 200, साना सवारी साधनको 300, मझौलाको 700 र ठूला सवारी साधन प्रवेश गरे बापत 1000 रुपैयाँ संकलन गरिरहेको छ। रुट इजाजत असुलीका कारण रूपन्देहीको बेलहिया नाका हुँदै मुलुक प्रवेश गर्ने सवारी साधन अहिले डाइभर्ट भएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।